पछिल्लो एक हप्तामै सेयरबजार परिसूचक नेप्से झन्डै 30 अङ्कले घटेको छ। आइतबार 2615.03 अङ्कबाट सुरु भएको नेप्से साताको अन्तिम कारोबार दिनसम्म आइपुग्दा 1.12 प्रतिशतले घटेर 2585.87 अङ्कको बिन्दु कायम रह्यो। यो साता कारोबार भएका 4 दिनमा 2 दिन बजार बढेको छ भने 2 दिन घटेको छ। आइतबार 19.92 अङ्कले घटेको बजार सोमबार 13.88 अङ्कले घटेको थियो, तर मङ्गलबार 3.27 र बुधबार 1.37 अङ्कले बजार बढेको थियो। यो साता कुल 14 अर्ब 69 करोड 90 लाख रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ, जसमा आइतबार 4 अर्ब 52 करोड 87 लाख, सोमबार 3 अर्ब 51 करोड 59 लाख, मङ्गलबार 3 अर्ब 42 करोड 98 लाख र बुधबार 3 अर्ब 22 करोड 46 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। समूहगत परिसूचकमा यो हप्ता जीवन बिमा समूह सबैभन्दा बढी 3.36 प्रतिशतले घटेको छ। 13,270.69 अङ्कबाट सुरु भएको जीवन बिमा समूहको यो साताको कारोबार 446 अङ्कले घटेर 12,824 अङ्कमा झरेको छ। त्यस्तै विकास बैङ्क समूह 2.80 प्रतिशतले घटेको छ भने होटेल तथा पर्यटन समूह 2.42 प्रतिशतले घटेको छ। यो हप्ता एसवाई प्यानलको सेयर सबैभन्दा बढी 30.90 प्रतिशतले बढेको छ भने आशा लघुवित्तको 6.04 र तेह्रथुम हाइड्रोको 4.86 प्रतिशतले बढेको छ। त्यस्तै सबैभन्दा बढी कर्पोरेट डेभलपमेन्ट बैङ्कको 12.67 प्रतिशत, सिन्धु विकास बैङ्कको 12.03 प्रतिशत र सुपर मादी हाइड्रो पावरको 10.35 प्रतिशतले घटेको छ। साताभर सबैभन्दा बढी एसवाई प्यानलको 50 करोड 44 लाख रुपियाँको सेयर कारोबार भएको छ भने मञ्जुश्री फाइनान्सको 33 करोड 43 लाख र लुम्बिनी विकास बैङ्कको 32 करोड 15 लाख रुपियाँको सेयर कारोबार भएको छ।